नरो नरो नरो।
दिनको 1000 रुपियाँमा।
भाषाको बदको सिक्रेट के धेरै नै हाल्नु मलाई त। So hello guys, welcome back again. के छ सबैजनाको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम गुड छु। टक्क लाएर आज चाहिँ अब साँझ परेपछि भ्लग स्टार्ट गरेको छु कि बिहानदेखि मैले भ्लग स्टार्ट गरिनँ। दिनभरि गाउँ डुलेँ अनि यस्तो रक्सी सक्सी खाएर आएर यसो मातेर टक्क भिडियो स्टार्ट गरेको गाइज। यता चाहिँ हाम्रो भाइ अङ्कल बसिरहेछन्। ल के भन्नु त?
के भन्ने अब यस्तो छ, गर्मी छ होइन, अब बस्न त अब यी यसो मकै खन्ने छ, अब आफूलाई चाहिँ लास्टै पिउसाले तोको होइन। त्यही हो, यसो तिर्खा लाग्यो अनि दोकानतिर गएर दुई चारवटा बियर हानिदिएको। अहिले अब बुढीलाई नास्ता बनाइदिएर बसिरहेको छु, त्यही हो मेरो तर्फबाट।
ल हाम्रो बान्द्रे भाइ के के छ त भन्?
ठिकै छ।
सो गाइज टक्क लाएर भाइहरू बोल्दै थिए त के अरे स्टोरेज फुल भयो क्या झ्याम्मै, यस्तो स्टोरेज फुल भएर नरो नरो नरो। हाम्रो चाहिँ यो भज्जी चाहिँ एकदम कामदारी छ होइन, यत्रो मकै खनिसकेका छन्, पुरै झार यस्तो छ डुबेको झारमा, अनि पुरा यत्रो झारहरू छन्, सबै झारहरू उखलेर फालेका छन् के गाइजहरू। अब त्यही हो, अब एकछिनपछि भेटाउँछु। त्यता चाहिँ हाम्रो बहिनीहरूले त यहाँ खन्दैछन् होइन, टक्क लाएर अब त्यो खनिसकेको मेलामा म गएर देखाउने नै छु, हेर्दै गर्नु होला। गाइजहरू अहिले चाहिँ टक्क लाएर मलाई बोबाङ जानुपर्ने भयो होइन, बोबाङ जानु लागेको छु। के अरे हाम्रो भाइले चाहिँ त्यो मोबाइल दिएर आएको बुर्तिवाङ मोबाइल ल्याइदिएको छ अरे। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, अङ्कलहरू चाहिँ पुरा बस्ने हो, सबै बस्ने। अनि यहाँ चाहिँ बाल काट्दैछन्, उता चाहिँ दुईजना मात्र मकै कसर खन्दैछन्, मकै खन्ने कारोबार हुँदैछ होइन।
उहाँहरूलाई चाहिँ दिनको 1000 रुपियाँमा बोलाएको हो।
कति रे?
दिनको 1000 रुपियाँमा आजको दिनभरि खन्नुभयो भने 2000 लानुहुन्छ। दिनको 1000 रुपियाँमा दुईजनालाई बोलाएको। अलिक काम त राम्रै गर्नुहुँदो रहेछ, अलिक झार गार्नु भएन छ। म्यानेजरलाई पठाएको, म्यानेजरले चाहिँ अब यस्तो गर भनेर सिकाउँदै हुनुहुन्थ्यो के अरे। त्यही हो।
त्यही हो गाइस। अब यहाँ चाहिँ हाम्रो सुपरभाइजर हुनुहुन्छ, यसरी कुर्सीमा बसेर होइन, उता चाहिँ मकै खन्दै हुनुहुन्छ, त्यही भएर म्यानेजर साहब,
ए उताबाट आउनुभयो म्यानेजर साहब होइन र दाइ? मकै त खन्नुभयो, दिनको 1000 1000 भनिदिएको छु कि यिनीहरूलाई।
त्यही भएर अब हामी जान लागेछौँ।
मकै खन्न बोलाएको। अब बिहा गर्नु पर्यो, हेर तैँले पनि कान्छाले पनि बिहा चाहिँ गर्नु पर्यो है, त्यही हो।
ल त ल, अब चाहिँ म लागेँ है त
ल ल त होस्, राम्रोसँग जानुहोस्, भारमा चर्न चाहिँ नजानु होला सिधै।
गाइजहरू। अब म उतै बबाङतिर गएर मोबाइल सोबाइल देखाउँछु, यसो उतै गएर भेटौँ ल। सो हेलो हेलो गाइज, अहिले चाहिँ टक्क लगाएर हामी बोबाङ यहाँबाट पुगेर मोबाइल लिएर नि आइसकेको अवस्था छ होइन। आएर नि हाम्रो कपिल दाईको खाजा पसलमा बसेको। ल मोबाइल चलाएर कस्तो फिल भइरहेछ भन्नु ल।
मोबाइल नभएर अब उही भएको थियो के अरे, कस्तो झ्याउ लाग्थ्यो अब दिउँसोमा नि, अब बेलुकीमा नि मोबाइल भेटेर अहिले त खुसी छु यार।
ल रमाइरहेछ गाइज होइन। टक्क अब बोबाङ भिडियो बनाउने भनेको फेरि स्वात्तै गयो स्वात्तै आयो क्या। अब त्यहाँ फेरि अलि अर्कै भयो, त्यही भएर भिडियो बनाएनौँ। अब यहाँ आएको छौँ, एकछिनपछि घर जान्छौँ, त्यसपछि टक्क लगाएर अब नाइटको भ्यू हेर्नु नि त। आजकल चाहिँ बिरो गरेर यस्तो बब्बाल देख्छ नि है, यस्तै कलाएर यता उज्यालो छ, बिरो छ नि त, पानी परेको छैन, त्यही भएर यस्तो बब्बाल मौसम गरेको छ होइन। दिनभरि बस्ने नुहाउने अनि टक्क सबै। मैले चाहिँ भ्लग बिहानदेखि स्टार्ट गरेको भए चाहिँ यस्तो बब्बाल भ्लग बन्ने थियो, तर बिहानदेखि स्टार्ट गरेन क्या यार, त्यही मिस्टेक भयो। किनकि म 2-3 दिनदेखि भिडियो बनाउनेको यस्तो मेरो मनैलाई थिएन कि भिडियो बनाउने यार, त्यही भएर अब मन लागे पो भिडियो बनाउन यस्तो हुन्छ त। 2-3 दिनदेखि हल्का बिजी त्यस्तै त्यस्तै थियो, बनाएन। त्यहाँ चाहिँ मेरो काका आउँदैछन्, ऊ त्यहाँ काका आउँदैछन्, हो त्यही काकासित दिनभरि रक्सी खाएर बसेका के गाइज आज, त्यही भएर माथि गएर उ गरेको। हँ
क्या सिस्टम खै यार, के हो के हो,
चार्जर छैन, कति थियो चार्जर?
मैले हेरिनँ त्यो।
बिग्रो भने त फेरि भर्खरै प्रदीप दाई तपाईँको पसलमा आउँछौँ है। त्यहाँबाट अङ्कलले हात देखाउँदै हुनुहुन्छ होइन गाइज, अङ्कल चाहिँ आउँदैछन्। यस्तो क्लियर देखाउन्न क्या फेरि यार, के भएको छ। त्यही हो गाइज, अब त्यहाँ टक्क लगाएर हामी जान्छौँ होइन, दुःख सुख गरेर। अब मोबाइल नै खुलेको छैन, यस्तो चार्जर भइरहेको हो कि के हो, अब गएर हेर्छौँ उतै गएर, त्यसपछि के हुन्छ देखाउँछौँ।
होइन त टु फोन।
हेलो गाइस, अहिले चाहिँ टक्क लगाएर म उब्रेट घर आइसकेँ होइन, देख्न सक्नुहुन्छ। काँसाको बतको सिक्रेट केही भन्नुहुन्छ?
यस्तै हो, अब हाम्रो गाउँमा चिसोले भेट्छ होइन, नखायो भने अब दुध खाँदाखेरि पेट दुख्छ होइन, घिउ खाँदाखेरि अनि रक्सी खाँदाखेरि टक्क हुन्छ ज्यान, अनि एकदम फुर्तिलो पनि हुन्छ, इनर्जी पनि आउँछ।
अर्को नै काँसो बत्ती उतै गर्छ।
त्यो कारणले हामीले यो खाने हो।
आहो, यसले त केही बोल्दैन गाइस, पहिले थाहा भएकै कुरा हो, त्यही भएर सोध्दैन। उता चाहिँ आन्टीले टक्क मलाई यो चाहिँ देख्न सक्नुहुन्छ, धेरै नै हाल्नु मलाई त, यत्रो सक्दैन यार, होइन
खाउ नखाइ दाइहरूले खानु होला के। तातो भयो छिटो गर।
म धेरै सक्दैन। ल गाइस, अब टक्क लाएर खाइन्छ बसिन्छ होइन, त्यही हो। अर्को भिडियोमा मिलौँला। आज बाई बाई, आजको भिडियो यही हो।
दाइले अलिक खानु भएन र।
गुड नाइट, बाई बाई, फेरि मिलौँला।